माघ 27 गतेदेखि हराइरहेका आमा छोरी अहिलेसम्म पनि नभेटिएको अवस्था छ। दर्शकबिनहरू, 8 दिन भयो माघ 27 गते हराएका आमा छोरी। फागुनको अहिले यो भिडियो छायाङ्कन गर्दैछौँ, आज 6 गते भयो। सम्पर्कविहीन हुनुहुन्छ। घर परिवारका व्यक्तिहरू निकै नै धेरै पीडामा भएको अवस्था छ। विशेष गरी श्रीमान सँगसँगै सासू सँगसँगै चाहिँ अन्य आफन्तहरू, माइतको आमा भनौँ न अब चाँदनी चौधरी 26 वर्षीय बहिनी, साथसाथमा उनकी 2.5 वर्षकी छोरी मानन्या चौधरी, दुईजना नै घरबाट अब यो घरबाट चाहिँ माइत जान्छु भनेर चाहिँ जानुभयो र अहिलेसम्म पनि घरमा नआएको अवस्था छ। कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कसैलाई पनि थाहा नभएको अवस्था छ। धेरै खोजी गरिसक्नुभयो, प्रहरी सामु निवेदन समेत दिनुभयो खोजीको लागि, तर प्रहरीले पनि खोजी गर्न नसकेपछि अब अन्ततः मिडिया सामु चाहिँ आउन बाध्य हुनुभएको छ। र हाम्रा जति पनि दर्शकबिनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मैले यहाँनिर चाहिँ चाँदनी सँगसँगै चाहिँ मानन्या चौधरी आमा छोरी दुवैको फोटो राखिदिएको छु। कहीँ कतै यो अनुहार तपाईँहरूले देख्नुभयो भने चाहिँ फोन गर्नुहोला। मैले उहाँको नम्बर साथसाथमा मेरो नम्बर पनि राखेको छु, फोन गरिदिनु होला, सहयोग गरिदिनु होला। यो भन्दै मैले थोरै बुझ्ने प्रयास गर्दैछु। तपाईँ श्रीमान, तपाईँको नाम?
मेरो नाम रोहित चौधरी हो।
चाँदनीको श्रीमान।
हजुर।
तपाईँ जब जुन दिन चाँदनी यो घरबाट चाहिँ म माइत जान्छु भनेर चाहिँ जानुभयो, त्यो बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँ थिएँ। बिहान चाहिँ कुरा भए हो हाम्रो। बिहान करिब 8 बजीतिर कुरा भयो हो। त्यसपछि राम्रै कुरा भयो हाम्रो।
के कुरा भयो?
उहाँले भन्नुभयो अब के इपिएसको परीक्षा दिनुभयो, फेल हुनुभयो, केही छैन, अर्कोचोटि।
तपाईँ कोरियन भाषा पढ्नको लागि काठमाडौँ जानुभएको थियो, पढाइ त्यहीँ गरिराख्नु भएको थियो, श्रीमती यहाँ हुनुहुन्थ्यो, आमा यहाँ हुनुहुन्थ्यो, घर राम्रोसँग चलाएको श्रीमती एक्कासी चाहिँ अब यतिखेर चाहिँ बेपत्ता, सम्पर्कविहीन।
हजुर, एकदम बेपत्ता, सम्पर्कविहीन
अब यो किसिमको अब चाहिँ भिडियो हामी चाहिँ छायाङ्कन अब धेरै ठाउँमा गर्छौँ र धेरै ठाउँमा चाहिँ के हुन्छ भने कहीँ कतै चाहिँ कोहीसँग भाग्यो कि भन्ने एक हिसाबको पनि शङ्का होइन, त्यो हिसाबको हुने गर्छ। तर तपाईँले अफ क्यामेरा अघि पनि हामीलाई बताउनु भयो, मेरो श्रीमती त्यस्तो थिएन, मेरो श्रीमती कुनै केटासँग चाहिँ त्यसरी कुरा पनि गर्थेन।
थिएन
त्यो कारणले गर्दा कोही कोही केटासँग चाहिँ भागेको जस्तो पनि मलाई चाहिँ लागिरहेको छैन, कहीँ चाहिँ अप्ठ्यारोमा परेको होला भन्ने तपाईँलाई छ होइन?
लागिरहेको। हजुर, त्यही कुनै अप्ठ्यारोमा परेको जस्तो लाग्छ, त्यही भएर देख्ने मान्छेले सम्पर्क गरिदिनु हुन सबैलाई अनुरोध गर्छु।
अहिले श्रीमतीको पनि माया लागेको छ, छोरीको पनि माया लागेको छ, एउटै छोरी।
बच्चाको। हजुर, अहिले बिहे गरेको कमसेकम 11 वर्ष भयो।
अनि लभ म्यारिज कि एरेन्ज म्यारिज?
लभ म्यारेज हो।
माया प्रेम गरेर बिहे गर्नुभयो, श्रीमती अहिले चाहिँ सम्पर्कविहीन हुनुभयो, साथसाथमा छोरी, तपाईँहरूको माया होइन, तपाईँहरू दुवैजनाको मायाको फल भनौँ न, छोरी पनि छैन।
हजुर। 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 छैन।
कहाँ कहाँ खोज्नुभयो अहिले चाहिँ?
हामीले माइती नेपालमा खबर गऱ्यौँ, इन्डिया गएको भए इन्डिया पनि छैन।
अब 8 दिन बितिसक्यो।
सबै नेपालको भन्सारमा पनि जानकारी गरायौँ, नेपाल प्रहरीमा पनि दियौँ, नेपाल प्रहरीले पनि भेटाउन सकेन। अनि कल डिटेल निकाल्यो, कल डिटेलमा पनि कसैसँग कुरा भएको रहेनछ। त्यसपछि अब कसरी के भयो भनेर अब मिडिया सामु आउन बाध्य भयौँ। हाम्रो अन्तिम विकल्प भनेको यो तपाईँहरू मिडिया हो देख्नुहुने र हाम्रो सम्पूर्ण दर्शक हुनुहुन्छ, उहाँहरूले देखेपछि सम्पर्क गरिदिनुहुन्छ।
जस्तो तपाईँसँग कुनै हिसाबमा रिसिभी भएर, जस्तो अब त अरू केटाहरूसँग त शङ्का भएन तपाईँलाई, तपाईँसँग नै केही अब चाहिँ झगडाहरू भएर चाहिँ उहाँ चाहिँ घर छोडेर जानुभएको हो कि?
हजुर, यस्तो त हाम्रो कहिले कुरा हुन्थेन, एकदम राम्रै कुरा हुन्थ्यो, सम्बन्ध पनि।
अब झगडा भए पनि फोनमै भएको होला, किनभने पछि अब तपाईँ काठमाडौँ त्यो बेलामा होइन, झगडा हुन्थ्यो कि हुन्थेन श्रीमान श्रीमतीमा?
हजुर। हजुर। न यस्तो त अब भइहाल्छ यताउति, तर यस्तो फेरि भाग्ने यताउति चाहिँ त्यस्तो कसैले पनि अहिले 11 वर्ष।
अलिअलि। त्यो बेलामा जुन बेलामा तपाईँको श्रीमती चाँदनी चौधरी र मानन्या चौधरी तपाईँको छोरी जुन दिन यो घरबाट म माइत जान्छु भनेर जानुभयो त्यो दिन घरमा को थियो?
मेरो मम्मी हुनुहुन्थ्यो।
म उहाँसँग कुराकानी गर्छु, फेरि म तपाईँसँग आउँला। मम्मी भनेपछि उहाँ, तपाईँको नाम?
सकल नमस्कार, म कृष्णा देवी चौधरी, जानकी 8, घग्रहिया।
तपाईँ घरमा हुनुहुन्थ्यो?
घरमै थियो सर।
अनि बुहारी चाहिँ माइत जान्छु भनेर?
बिहान बुहारी मलाई सोधी, मम्मी जगतपुर लाही टिप्न जान्छौ कि? म मम्मीले आलु खन्न बोलाएको छ, आलु खन्न जान्छु भने।
मम्मी भनेपछि यता होइन, तपाईँ चाहिँ उहाँको चाहिँ आमा, माइत तपाईँ ठाउँ जान्छु भनेर चाहिँ ल अब म उहाँसँग
आमा।
मैले भने बुहारी घर भएपछि भैँसालाई घाँस हाल्नुहुन्न, अनि तिमीहरू जाऊ आलु खन्न, म यहीँ घर बस्छु, घाँस सास हाल्छु भनेर यति म कुरा राखेँ। पछि भातसात पकाई खायौँ सँगै। सँगै खाइसकेपछि अब कपडा सपडा धुई, नानीको कपडा धोइसकेपछि अब निस्कन लागि कपडा लगाई निस्कँदाखेरि के भने दिदीले इन्डियाबाट पैसा हालेकी छ अरे, के गर्न पैसा हाली नै फुच्चीहरू आफ्नो त्यो दिदीको छोरीहरूलाई भनी उनीहरूको लागि हालेकी छ, म निकालेर उतैबाट माइत गइजान्छु भनी। जा त भने मैले निस्की। मैले यहीँ बसेको थिएँ। अगार पछाड नानीलाई मैले अटोमा हाल्न जान्थेँ। त्यो दिन मैले आफ्नो नातिनीलाई अटोमा पनि हाल्न गइसकेन। यति रुन्छु, यति रात दिन रोएछु मैले, एकछिन रहन नसक्ने आफ्नो नातिनी बिना। म खाना नखाएर 8 दिन भइसक्यो। बिहान पकाएको खाना भैँसीले हाल्छु, साँझ पकाएको खाना भैँसीलाई हाल्छु। कति रोएको छु कति। मेरो छोरी छैन, दुईवटा छोरा मात्रै छन्। मेरो छोरी भने पनि उयो हो, बुहारी भने पनि उयो। म कहिल्यै काममा पठाएन बुहारीलाई। जहाँ भए पनि मेरो बुहारीलाई खोजेर ल्याइदिनु होला सर। धेरै दुःख लागेछ, यसरी ठगी ठगी मलाई गएकी छ बुहारीले। म एकछिन पनि नाति बिना रहिसक्दैन।
कति याद आएको छ नातिनीको? धेरै।
धेरै। एकछिन पनि म बिना रहिसक्दैन। रातभरि रुन्छु, दिनभरि रुन्छु, कहाँ गयो होला, कहाँबाट आउँछ भनेर यताबाट हेर्छु उताबाट। बिहान उठेर बुहारी नभए पनि फुच्ची भए पनि म बाँचिहाल्छु भन्छु। के गरी बाँच्ने हो?
तपाईँसँग
मसँग केही भएन, कहिल्यै घाउ लागि नै।
पनि झगडा भएको होइन?
राम्रैसँग खाना दिन्थे, बिहान उठेर रोटी हाल्थे, रोटी हालेर मम्मी चिया रोटी खाऊ। अब पनि खान्थे। मलाई सधैँभरि राम्रो गरी कहिल्यै एक शब्द वचन लगाएन कहिल्यै नै।
यहाँबाट माइत जान्छु भनेर जानुभयो। म अब माइतको आमासँग कुरा गर्छु। हजुरको नाम के हो?
म फुलदेवी थारू।
माइत उहाँ चाहिँ अब यहाँबाट जान्छु भन्नुभयो, जानु भएन,
यहाँबाट गएन,
कि पुग्नुभयो?
पुगेन। हामीलाई त नै, हामीलाई थाहै थिएन।
कि पुगेर तपाईँहरूसँग कुनै सल्लाह गरेर?
पछि बुङ्गुर मारे दोस्रो दिन। त्यसपछि फोन गरेँ मैले, छोरी छ कि नै त्यो पनि थाहा नै। पछि जोइले उठायो अनि मैले भने बुङ्गुर मारेछु नातिन यहाँ जबलपुर
माइत कति टाढा हो यहाँबाट? ए, अनि
पठाइदेऊ भने। अनि जोइले भन्यो तिम्रै घर त गएछन् भनिन्। मैले भने मेरो घर त आएछ
अब तपाईँ जन्म दिने आमा हो होइन, 8-8 दिन बितिसक्यो, तपाईँले आफैले जन्माएको छोरी पाएको छोरी होइन, कहीँ अहिले पनि चाहिँ तपाईँलाई चाहिँ फोन गरेर आमा म चाहिँ यस्तो यस्तो ठाउँमा छु भनेर भन्नुभएको छ कि?
नै। आज घडी तक मिल नहीं बतैले मोर सही मैं भी कितना टेंशन में रहती। मोर सही जाने खोज के मुलेर पठा दियो।
बिचरा यता अब माइतको आमा पनि रोइराख्नु भएको छ, घरको आमा पनि रोइराख्नु भएको छ, श्रीमान पीडामा हुनुहुन्छ, सबै पीडामा हुनुहुन्छ। भाइ अब के अनुरोध गर्नुहुन्छ जति पनि अब भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई? धेरै नै अप्ठ्यारो तपाईँहरू अवस्थामा हुनुहुन्छ होइन। अब
म यो सम्पूर्ण देश विदेशमा छरिएका हाम्रो नेपाली दर्शकहरूलाई भन्न चाहन्छु कि देख्नुहुने मान्छेले हामीलाई कन्ट्याक्ट गरिदिनु होला, नत्र हाम्रो सरको नम्बर छ, हाम्रो मिडियाकर्मी सरहरूलाई सम्पर्क गरिदिनु होला, नत्र नजिकको प्रहरीलाई सम्पर्क गरिदिनु हुन सबैलाई म अनुरोध गर्छु।
र अब हामी चाहिँ चाँदनी चौधरीलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँको श्रीमान हेर्नुहोस् त यति राम्रो, अब एकदमै चाहिँ मैले चाहिँ केही गरेर चाहिँ अब चाहिँ अगाडि जीवन बिताउनुपर्छ, कमाउनुपर्छ भनेर नै अब कोरिया जान्छु र घर व्यवहार चलाउँछु भनेर जुन हिसाबमा कमाउन जानुभयो, सक्नु भएन। अब प्रयास एकैपटक गर्दाखेरि पास भइहाल्ने त्यो एपिएसको त्यो इक्जाम त्यति सजिलो पनि छैन। त्यस कारणले गर्दा प्रयास गर्दै गऱ्यो भने उहाँ सफल त एक दिन त हुनुहुनेछ नै पक्कै पनि। त्यो सँगसँगै त्यो मात्रै होइन, त्यो सँगसँगै अन्य अरू कुराहरू गरेर पनि जीवनयापन गर्न सकिन्छ। श्रीमान श्रीमतीमा सामान्य झगडाहरू त भइ नै हाल्छ। तपाईँहरू बिच केही झगडाहरू, उहाँले त झगडा भएको छैन भन्नुभएको छ, यदि झगडा भएको छ भने पनि चाँदनीलाई हामी अनुरोध गर्न चाहन्छौँ, केही पनि बिग्रेको छैन, उहाँले तपाईँलाई नराम्रो केही पनि भन्नुभएको छैन। कुनै केटासँग चाहिँ बिग्रेर, कुनै केटासँग चाहिँ फोनमा कुरा गर्ने, कुनै केटासँग चाहिँ भागेको त्यो किसिमको शङ्का उहाँले गर्नुभएको अवस्था छैन। तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ अहिले पनि त्यो हिसाबले सोचिराख्नु भएको छ। जहाँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँलाई अप्ठ्यारो लागिरहेको छ, आउन अप्ठ्यारो लागिरहेको छ भने हामीलाई फोन गर्नुहोस्। मेरो नम्बर पनि छ, मलाई फोन गर्नुहोस्, तपाईँ आउनुहोस्। यहाँ अब सबै तपाईँको प्रतीक्षामा बसिरहेको अवस्था छ। यो घर पुरा तपाईँको प्रतीक्षामा बसिरहेको अवस्था छ। तपाईँको छोरी हेर्नुहोस् त, यो घरको छोरी हो। अनि त्यस कारणले गर्दा अब अन्य कुनै अरूसँग तपाईँ त्यो हिसाबले जिन्दगी अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने तपाईँलाई त राम्रो होला, तर छोरीलाई त राम्रो पक्कै पनि हुँदैन। छोरीलाई राम्रो हुने भनेको यहीँ हो र तपाईँलाई पनि राम्रो हुने भनेको नै यहीँ हो। त्यस कारणले गर्दा सहजता तपाईँको जीवन अझै राम्रो बनाउनको लागि त्यो भूमिका हामी खेल्छौँ। कसरी हुन्छ बरु तपाईँहरूको सम्बन्ध राम्रो बनाउने हामी चाहिँ कोसिस गर्छौँ। केही तपाईँलाई चाहिँ अप्ठ्यारो छ, केही तपाईँलाई चाहिँ समस्या छ भने हामीलाई बताउनु पनि सक्नुहुन्छ र हामी यो फलो नै गर्नेछौँ, फलोअप गर्नेछौँ। र हाम्रा जति पनि दर्शकबिनहरू हुनुहुन्छ, भिडियोलाई जति सकिन्छ त्यति चाहिँ सेयर गरिदिनु होला। हराउनु भएको छ, अब एकजना महिला मात्रै हराएको भए त खासै धेरै समस्या पनि हुन्थेन होला। अब त्यो सँगसँगै 2.5 वर्षको छोरी हेर्नुहोस् त, त्यो बच्चाको अवस्था के होला भन्ने पनि अब एक हिसाबमा चिन्ता धेरै अब उहाँहरूलाई चाहिँ छ। अब मानन्या चौधरी 2.5 वर्षको छोरी हराउनु भएको छ, सबै पीडामा हुनुहुन्छ, सबैको आँखा रसाएको अवस्था छ, सबै रोइराख्नु भएको छ, सबै पीडामा हुनुहुन्छ। सबैले सहयोग गर्नुहोला, सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यो अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।